हाम्रो शिङसावा भोटिया समाजको चाहिँ यहाँ एउटा आज ग्याल्पो लोसारको अवसरमा यहाँ हाम्रो यो लुङदार भनिन्छ र वर्षमा यो एकचोटि लुङदार लगाउनै पर्ने हुन्छ। र हजुरहरू समक्ष यहाँ
कति 93? 92।
एकदमै लुङदार लाउने कार्यक्रम भइरहेको छ। हाम्रो 3 नम्बर वडा सदस्यज्यू पनि आउनुभएको छ यहाँनिर। हजुरहरू समक्ष यहाँनिर र यो लुङदार लाउने कार्यक्रम पनि भरे एकैछिनमा म हजुरहरू समक्ष प्रस्तुत गर्ने नै छु। अहिलेको बसाइमा यहाँ चाहिँ लुङदार लाउने कार्यक्रम भइरहेको छ।
152 हो त।
हाम्रो प्रमुख लामा पनि आइसक्नु भएको छ।
2152।
2152 हाम्रो लोसार एकदमै माया गर्नुभएको छ।
2152 बाउन्न नै हो, बाउनै हो,
यसरी भइरहेछ।
52 हो।
हाम्रो ग्याल्पो लोसारमा चाहिँ यसरी हाम्रो गुम्बामा लुङदार लाउन हाम्रो प्रमुख लामा यहाँ यसरी लगाइरहनु भएको छ। यो चाहिँ हाम्रो वर्षमा एकचोटि चाहिँ हामीले यसरी लुङदार लाउने कार्यक्रम गरिरहेछौँ होइन। यो चाहिँ हाम्रो हिमालय शिङसावा भोटिया समाजको चाहिँ यो भवन है, हजुरहरूले देखिराख्नु भएको छ। हजुरहरूले यो हाम्रो भवन र वर्षमा एकचोटि हाम्रो यो धरानमा भएको यो भवन, धरान 15मा बगरकोट तल भएको यो एउटा भवन है। यसमा चाहिँ हामी वर्षमा एकचोटि लुङदर लाउँछौँ है। लुङदर लाएर, किनभने यो लुङदर लाउनुको कारण चाहिँ वर्षमा एकचोटि लुङदर लाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा हाम्रो वर्षमा आउने गरादशा, साथै गरादशाहरूलाई कटाएर जाओस् भनेर चाहिँ यो एउटा गरादशा मात्रै नभएर भूतप्रेतबाट पनि रोकिनको लागि चाहिँ यो लुङदर लाउने कार्यक्रम चाहिँ हामी वर्षमा एकचोटि गर्छौँ। र हजुरहरूले पनि यो मेरो च्यानलमा देखिराख्नु भएको छ भने यो हाम्रो तपाईँहरूको पनि जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँहरूको पनि कल्चर होला, तपाईँहरूको पनि रीतिरिवाज होला र सबैको रीतिरिवाजलाई जोगाउनुपर्छ र सबैको रीतिरिवाजलाई मान्नुपर्छ भन्नेको नाराको साथ हाम्रो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि यो च्यानललाई सेयर गरिदिन म हार्दिक अनुरोध गर्दछु र सब्सक्राइब पनि गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो चाहिँ हाम्रो एउटा गुम्बामा लाउने भवन है, गुम्बा। यो चाहिँ हाम्रो पुरानो गुम्बा यो भयो र यो चाहिँ नयाँ गुम्बा है। हजुरहरूले देखिराख्नु भएको छ। यो चाहिँ हाम्रो भर्खरै बनिएको नयाँ गुम्बा र पक्कै पनि वर्षमा एकचोटि आउने चाड ग्याल्पो लोसार हामी अब हिमालय शिङसावा भोटिया समाजको एउटा महान चाड यो चाहिँ एउटा वर्षमा एकचोटि आउने है। यो हजुरहरू समक्ष एकचोटि आउने चाडमा चाहिँ रमाइलो गर्ने कार्यक्रम यसरी लुङदर लाएर कार्यक्रम गरिरहेछौँ है। अब यसरी हाम्रो यहाँ चाहिँ यसरी गरेर एकदमै है चलो भनेर चाहिँ यो लाग्यो, किनभने जिन्दगीभरि यसरी यो वर्षमा दुःख नहोस् भनेर त्यो गर्ने कार्यक्रम गरेर देखिराख्नु भएको छ हजुरहरूले। यहाँनिर हजुरहरूले यसरी लामा गरेर देखिराख्नु भएको छ। एउटा कल्चर भनेको कस्तो हुन्छ भन्ने तपाईँहरूले पनि सोच्नु होला र हाम्रो कल्चर हो यसरी ल चलो तिगी ससो नबल चलो तिगी ससो नबल चलो ल चलो देखिराख्नु भएको छ हाम्रो यो कल्चर।
तपाईँहरूले पनि अब तपाईँहरूको कल्चर कस्तो लाग्छ र हाम्रो कल्चर चाहिँ यस्तो छ है। हजुरहरू समक्ष प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। यो चाहिँ हाम्रो वर्षमा एकचोटि लाउने यो लुङदार, हामीले चाहिँ लुङदार भन्छौँ। नेपाली भाषामा यो धाजा भन्ने गर्छ। यो धाजा यो चाहिँ किन धाजा किन लाइन्छ भन्दाखेरि भूत प्रेत आउँदाखेरि पनि यो धाजाले चाहिँ छेक्छ र भूत लाउँदाखेरि पनि यो धाजाले चाहिँ यहाँ कोही छैन भनेर चाहिँ देखाउँछ भनेर चाहिँ धाजा लाउने गर्ने हाम्रो पुर्खौँको भनाइ छ र हजुरहरूले देखाइराख्नु भएको छ। यो चाहिँ हाम्रो एउटा 21औँ शताब्दीदेखि नै यो मनाउँदै आएको हाम्रो हिमाली शिङसा भोटिया समाजको भवनमा आज यसरी लुङदर लाउने कार्यक्रम भइरहेको छ। देखाइराख्नु भएको छ हजुरहरूले। हो चलो तिगे ससो नबल चलो तिगे ससो नबल चलो तिगे ससो नबल चलो। हाम्रो कल्चर हजुरहरूलाई कस्तो लाग्छ? किनभने हाम्रो प्रमुख लामाले चाहिँ यहाँ अब यो लुङदारलाई एउटा जस्तै यो लुङदारलाई पनि केही गरेन भने यो लुङदार ढल्न सक्छ या यो लुङदारको एउटा मन्त्र लाएर चाहिँ यो लुङदारले चाहिँ भोलिको दिनमा काम गरोस् भनेर चाहिँ भूत प्रेत छेकोस् भनेर चाहिँ यहाँ लुङदार लाउने कार्यक्रम भइरहेको छ। हजुरहरूले देखाइराख्नु भएको छ। यहाँ चाहिँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको पनि छ र पक्कै पनि मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
समय बम्बे
हो चलो तिगे ससो नबल हो चलो तिगे ससो नबल हो चलो ल चलो ल सक्यो है। अब